मलाई चाहिँ अब म आफू गीत सङ्गीतको मान्छे भए पनि एकदमै धेरै साथीभाइ चाहिँ कविता अथवा साहित्य क्षेत्रकै हुनुहुन्छ। अनि अब कुन कवि प्रिय अप्रिय भन्ने नै छैन, सबै साथीहरू उत्तिकै दमदार लेख्ने हुनुहुन्छ। तर आज चाहिँ म अब स्वप्निल स्मृतिको एउटा कविता सुनाउँछु। स्वप्निल स्मृति चाहिँ मैले भेट्दै कवि भेटेको, अनि उनको त्यो सानो सानो कुराहरूलाई त्यो के भन्ने त्यो विश्लेषण गर्ने तरिकै चाहिँ गजब लाग्ने मलाई। त्यो सामान्य कुरालाई पनि कस्तो राम्ररी चाहिँ नि त्यो पस्किने भनौँ न अब। अनि आज चाहिँ प्रेम कविता सुनाउँछु। अब स्वप्निलजीको चाहिँ प्रेम कविता चाहिँ एकदमै कमै छ, त्यो मध्येको मलाई एकदमै रमाइलो लागेको, एकदम राम्रो लागेको कविता चाहिँ म सुनाउँछु। स्वप्निलको बारे अरू भन्न त मैले पर्दैन होला, सबैलाई थाहा छँदैछ स्वप्निल स्मृति भन्नु बित्तिकै कस्तो कवि हो भन्ने। कविताको बारे त मैले के भन्ने होइन, उनले आफ्नो प्रेमलाई चाहिँ नि आफ्नै माटो आफ्नै पानीको एउटा बिम्ब दिएर चाहिँ लेख्नु भएको छ। मलाई एकदमै राम्रो लाग्यो। पहिलो र अन्तिम प्रेमीलाई भनेर लेख्नु भएको छ उहाँले। तिम्रो र मेरो जस्तै उहिले उहिले माई र तमोरको माया पिरती थियो रे। चञ्चले तमोर छाँगाबाट हामफाल्दा हामफाल्दा चट्टानमा खोपेछ एक मानिस गहिरो दह। सुटुक्क आफ्नो अनुहार हेर्दा बुढो हिमाललाई देखेछ, भागेछ लाजले ओह्रालै ओह्रालो। औलमा आइपुगेर पालाम गाउँदै लागेको तेर्सै तेर्सो चाल पाएछन् पहाडका तरुनीहरूले, धान नाच्नलाई तान्न थालेछन्। तम्मरको पालो तरुनी जम्मै सोरेर मधेस हिँडेछ। चुरे घाँटीमा आइपुग्दा बिहे गरौँ गरौँ भएछ। विरक्तिएर पहरालाई लात्ताले हान्दै सोच्दो रहेछ, कहिले छुट्दै भङ्गालो कहिले घुम्दै 10 फन्का। आफैले खोलाका तरुनीसँग त के बिहे गर्नु। लेकबाट हस्याङ र फस्याङ आइपुगेछ फिरन्ते बतास। सुनाएछ चार खोलाको दुई मस्त तरुनी। वल्लो गहिरो पल्लो गहिरो तन्नेरी खोज्दै हिँडेका तमोर खुसीले यसरी उफ्रिएछ, जन्मैले चुरेको उचाइ उछिनेछ। पकन्दी खेल्दै डाँडै डाँडा तमोरको चाह लिएर इलाम पुगेछ बतास। 6 महिना त आँखै देखेनछ। 6 महिनापछि पो मालिङ्गो घारी अम्लिसो घारीमा जोगमाई र देउमाईलाई फेला पारेछ। सोधेछ हैरान बतासले राजी कि बिराजी। पहाडकी छोरी देउमाई र जोगमाई खोजेछन् जोरी, राजी भने राजी। ल है, दुई बहिनी नबहिनी एक बहिनी त ल्याउने ल्याउने सुर गरेछ तमुरले र छेलो हान्दै त्रिवेणी वरिपरि अल्मली बसेछ। एक बर्खा तमुरलाई भेट्न देउमाई र माई निलो केश राशि घिसार्दै लागेछन् चुलीको फेदै फेद। खपी नसक्नु डा भएछ रतुवालाई, ढाँटेछ तमोरको त बिहे भइसक्यो। हो त हो, माईको पालो पानीको मन्न हो। रिसले पसेछ दक्षिणै दक्षिण ओह्रालै ओह्रालो। तमोरलाई पनि शत्रुको आँखा लागेछ। माई त अन्तै फाच्चा गई सर्दुलाई ईर्ष्या लागेछ। शिर ढलिहाल्यो तमोरको र अरुणमा हेलिँदै हेलिँदै कोशीमा बङ्गै हाम फालेछ। पछि पछि मुगलानमा तल तल तमोर र माईको हंस मात्रै भेट भएछ। ठुली उहिले उहिले माई र तमोरको माया पिरती थियो रे। स्वप्निल स्मृतिको यो कविता साँच्चै राम्रो लागेको मलाई। आफ्नो भोगाइ हो कि के हो होइन, मलाई चाहिँ एकदमै राम्रो लागेको कविता हो।